ल साथीहरू, पल्सा आइसकेपछि हामी फाइनली welcome गर्नको लागि चाहिँ हामी गेटसम्म जाँदैछौँ। हेरौँ पल्साले हामी भेट्न सक्छौँ कि या सक्दैनौँ। पल्सासँग हामी हेन्डसेक गर्ने र भेट्ने ठुलो प्लानिङ हो, हाम्रो सोच विचार हो होइन। हेरौँ त्यही पनि पल्सासँग भेट्न सकिन्छ कि नै त। त्यही नै हो। सो मेला लागिरहेछ, रमाइलो छ, एकदम आनन्द लिइरहेछौँ हामीले। फाइनली यतिखेर पल्साको इन्ट्री भइसकेको छ यो मेलामा चाहिँ होइन। तपाईँले प्रत्यक्ष रूपमा चाहिँ यो भिडियोबाट सत्यलाई देख्न सक्नुहुन्छ। जस हेरिरहेछौँ र एकदम साँझ परिसक्यो र हामी भेट्न सक्छौँ कि नै हेरौँ होइन। आउँदै हुनुहुन्छ। यो चाहिँ अहिले घोराइमा लागिरहेको महोत्सवमा आज वैशाखको 1 गते नयाँ वर्ष मान्न पल्सा चाहिँ घोराइमा आइसकेको, महोत्सवमा आइसकेको अवस्था छ। यतिखेर गाडीमा आइराख्नु भएको छ र हेरौँ हामीले पल्सालाई हामी
मुटुमै राखेर स्याहार गरेको, मुटुमै राखेर स्याहार गरेको, बुझिन मायाले। पहिला हामी दाइसँग पहिला न्यु इयर सेलिब्रेसन गर्छौँ, त्यसपछि अन्य सेक्सनमा जाउँला, हुन्छ? दाइको आवाज सुन्न तर्फका साथीहरू हल्ला दिनु एकचोटि। अनि हाम्रो सानो पल्सा भन्दा पनि गलत गर्दैन, हाम्रो दाङको सान अधिकारी र सँगसँग आबाट आमा चलचित्र सुपर डुपर भएको छ, पहिलो चलचित्र। बाबुको लागि पनि एकचोटि जोरदार ताली हल्ला चाहिन्छ प्लिज। अब पहिलो सेसन भनेको न्यु इयर इभेन्ट हो। न्यु इयरलाई चाहिँ हामी सेलिब्रेट गर्छौँ दाइको मुहार बिन्दुबाट। चेक साउन्ड। नमस्ते घोराही।
घोराही नमस्कार। मेरो गृह जिल्ला दाङमा आउन पाउँदा छुट्टै जोस र जाँगर आउँछ मलाई। अति धेरै माया पाउँछु मैले आफ्नो दाङ गृह जिल्लामा। मेरो गृह जिल्लामा जति हुनुहुन्छ सबैलाई दुई हात जोडेर नमस्कार, नमस्कार। जति आउनुभएको छ आमा बुवाहरू सबैलाई दुई हात जोडेर प्रणाम नमस्कार छ। मेरो प्यारा प्यारा साथीहरूलाई नमस्कार छ। दिदी बहिनी भाइ बहिनीहरू दाजुहरू सबैलाई नमस्कार छ। मेरो तर्फबाट र हाम्रो सानो अधिकारी बाबुको तर्फबाट नमस्कार भनिदेऊ।
नमस्ते घोराही, सन्चै हुनुहुन्छ? मलाई चिन्नुभयो कि नै? म को हो? आज स्टेजमा आएर हजुरहरूलाई कसरी रमाइलो लाग्यो कि नै? ह्याप्पी न्यु इयर राम्रोसँग मनाउनु पर्छ है। धन्यवाद।
र आज नयाँ वर्षको पहिलो दिन वैशाख 1 गते म चाहिँ मेरो गृह जिल्लामा आउनु कारण विशेष कारण छ। यो वर्ष 2083 साल 1 गते पहिलो दिन आफ्नो गृह जिल्लाका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीको तर्फबाट चाहिँ आशीर्वाद लिन पाउँ भनेर म चाहिँ आफ्नो गृह जिल्ला दाङ आएको छु। आशीर्वाद दिनुहोला, दिनुहुन्छ नि? आशीर्वाद दिनुहुन्छ होइन? हस्, तपाईँहरू सबैलाई नयाँ वर्ष 2083 सालको शुभकामना छ। आउने वर्ष यो वर्षमा चाहिँ दुःखहरू कसैलाई नपरोस्, सुख होस् सबैको लाइफमा, जिन्दगीमा। दुःखका दिनहरू सबै जाउन्। 2082 सालमा जसको जे गर्नुभएको थियो त्योभन्दा अझै राम्रो काम गर्नुहोला। भाग्यले साथ दियोस् तपाईँहरूलाई, हामी सबैलाई भाग्यले साथ दियोस्। र हाम्रो आयोजक टिम जति हुनुहुन्छ सबैलाई धन्यवाद छ। तपाईँहरूले गर्दाखेरि म आज दाङमा फेरि पनि घोराहीमा आउन पाएँ र उपस्थित जति हुनुहुन्छ हाम्रो आदरणीय गेस्टहरू सबैलाई मेरो दुई हात जोडेर नमस्कार छ। जति आउनुभएको छ मैले देखिरहेको छु, सबैले देखिरहेको छु। हाम्रो केशव मामा हुनुहुन्छदेखि लिएर आयोजकका टिम।